नजिकमा रहेका अरू दूतहरूलाई पनि कामधेनुले रिसको अग्निद्वारा डढाइन्। केही वीरहरू कामधेनुको श्वास प्रवासको हावाबाट उडे रे धेरै पर गएर भुइँमा खसे। कामधेनु गाईको श्वासबाट उडाएका वीरहरू फैलिँदा सूर्यमण्डल ढाकियो, चारै दिशामा अन्धकार छायो, आकाश ढाकियो, पृथ्वीमा भूकम्प भयो रे हल्लिरहेका रुखहरू भुइँमा लडे। कामधेनु गाईको रिसबाट भयभीत सैनिकहरू दसैँ दिशातिर भाग्न थाले। त्यस अवस्थामा कार्तवीर्यको कुनै सैनिकले टाढीबाट लोरो प्रहार गरी कामधेनु गाईलाई पिट्यो। त्यसबाट रिसाएकी कामधेनुले जसरी सिंहले हात्तीको बच्चालाई दपाउँछ रे जसरी गरुडले सर्पलाई दपाउँछ, त्यसै गरी कार्तवीर्य राजाका सिपाहीहरूलाई दपाइरहेकी थिइन्। डरले भागिरहेका वीरहरूले ठूलो हाहाकार गरे। सैनिकहरूको त्यो अवस्था देखेर पराक्रमी कार्तवीर्यले तिनीहरू रोकी न डराउनु आश्वासन दिँदै भनी, हे वीर हौ, तिमीहरू नभाग, मैले आनन्दपूर्वक शङ्ख बजाउँदा यी कामधेनु गाई डराएर आफै मेरो घर जानेछिन्। तिमीहरू कामधेनुलाई कति शक्ति सम्पन्न मान्दैछौ, ती त मेरा लागि केही पनि होइन। अब तिमीहरूले मेरो अनौठो पुरुषार्थ देख्नेछौ। यसो भनेर कार्तवीर्यले तिनै लोकलाई नै कम्पायमान तुल्याउँदै महाशङ्ख बजाए। तर कामधेनु कति पनि डराइनन्। महाशङ्खको घोष चारैतिर व्याप्त भएपछि ती सैनिकहरूले लोरे लोरा रे फलामका डन्डीले कामधेनुलाई पिट्न थाले। सेनाहरूले कामधेनु गाईको जुन जुन अङ्गमा प्रहार गरे त्यहाँबाट अनेक प्रकारका शस्त्र अस्त्रले सम्पन्न वीरहरू पैदा भए। कामधेनुका रोहहरूबाट शक्र बर्बर जातिका वीरहरू पैदा भए। त्यस्तै उनका खुट्टाबाट चोरी गर्ने सिपालु यवन जातिका अनेक थरी वीर पैदा भए। त्यति मात्र होइन, हात्ती, घोडा रे रथमा सवार वीरहरू पनि पैदा भए। कामधेनुका अङ्ग प्रत्यङ्गबाट पैदा भएका वीरहरू कार्तवीर्यका सैनिकहरूसँगै युद्ध गर्न थाले। कामधेनुबाट पैदा भएका ती वीरहरू कार्तवीर्यका सैनिकहरूको प्रहारबाट भुइँमा लड्न थाले। आत्तिएका केही सैनिकहरू शत्रु सेनामा शरणार्थी भएर गए। जसरी रातको समयमा एउटा रुखको चराहरू मिलेर बस्छन्, त्यसै गरी ती शरणार्थी सैनिकहरू कार्तवीर्यका सैनिकहरूसँगै मिलेर रहेका थिए। युद्धमा आपसी प्रहारले घाइते भएका सयौं वीर भूमिमा ढलेका थिए। वीरहरूले शस्त्रद्वारा शस्त्र काट्दै युद्ध गरेपछि मल्लयुद्ध पनि गरेका थिए। यस प्रकारको भयंकर युद्धमा शस्त्रको प्रहार भइरहँदा युद्धको मैदानबाट उडेको धुलाले आकाश ढाकिएपछि लडिरहेका वीरहरूले को आफ्नो हो रे को पराई हो भन्ने कुरा पनि थाहा पाउनु धोधो भयो। आकाश र सूर्य धुलै धुलाले ढाकिएका थिए। त्यस्तो अन्धकारमय अवस्थामा पनि दुवैतर्फका वीरहरू निर्भय भएर लडिरहेका देखिन्थे। त्यहाँ काट, मार, छेक, थुन जस्ता शब्दहरूको कोलाहल मात्र सुनिन्थ्यो। घोडाहरूको हिही आवाज, हात्तीहरूको चिङ्गाड, रथका बाडगराहरूको ध्वनि, वीरहरूको हुङ्कार रे सिंहनाद, युद्धका अनेक थरी बाजा, मृदङ्ग, ताल, बाँसुरी रे दमाहका शब्दले त्यो कोलाहल अझै घनीभूत भएको थियो। ठूला ठूला रथ, घोडा, हात्ती, गोरु, पैदल सेनाले भरिभराउ संग्राम भूमिमा कार्तवीर्य कामधेनुका सेनाहरूको बीचमा सम्पूर्ण प्राणी, देवता रे राक्षसहरूलाई पनि भयभीत गराउने विचित्रको युद्ध भयो। त्यस युद्धमा वीरहरू मरिरहेको कारण गिद्ध र स्याल ज्यादै रमाएका थिए। तर शरीरको माया मारेर पराक्रम गर्ने वीरहरूका पत्नीहरूका निमित्त भन्ने त्यो संग्राम प्रलयकाल जस्तै भयदायक बन्यो। ती लड्ने वीरहरूमध्ये कसैका घुँडा भाँचिएका थिए र कसैका शिर टुक्रिएका थिए। त्यहाँ वीरहरूको परस्पर युद्ध हुँदा टुक्रिएका तलवार, ढाल, भाला, बाण रे धनुहरू कति थिए भन्ने कुरा गणना गरी साध्य छैन। त्यसै गरी घाइते भएका वीरहरूको पनि गणना गर्न सम्भव थिएन।
त्यस युद्धमा कार्तवीर्यका बाँकी रहेका सैनिक पनि घाइते भएर भूमिमा सोतर भएका थिए। कार्तवीर्यका सैनिकहरूलाई धपाइरहेका कामधेनुका सैनिकहरूले कार्तवीर्यका सैनिकहरूको उपहास गरे, तर तिनलाई मार्ने काम गरेनन्। जमदग्नि ऋषिले के अपराध गर्नुभएको थियो? तिमीहरूले यस्तो जघन्य अपराध गर्यौ। पुराकथन पापका कारण कार्तवीर्य राजा दुर्गतिग्रस्त भए। आफ्ना सैनिकहरू भागेपछि कार्तवीर्यले उभिएर 1000 हातहरूमा 500 धनु र 500 बाण धारण गरी बायाँ गुण्डाले भूमिमा टेकेर वेगपूर्वक धनुको तान्दो आकाशमा तानी महाबाहु कार्तवीर्यले कामधेनुको सेनामा निरन्तर प्रहार गर्न थाले। तर कामधेनुको प्रतापका कारण तिनले प्रहार गरेका बाणहरूको जाल निष्फल भयो। जसरी अन्यायपूर्वक गरिएको कार्य निष्फल हुन्छ रे बाँझी आइमाईसँगै गरेको सहवास निष्फल हुन्छ, त्यसै गरी ती बाण पनि निष्फल भए। कार्तवीर्यले पटक पटक गरी हजारौं बाण प्रहार गरे, तर कामधेनु पक्षका कुनै पनि वीरलाई घाउ लागेन। आफूले प्रहार गरेका सम्पूर्ण बाण निष्फल भएपछि कार्तवीर्य ठूलो सन्तापमा परे। तिनले मनमनै भनी, मेरो त्यो शक्ति कहाँ गयो? यसरी तर्क गर्दै कार्तवीर्य चिन्तित र व्याकुल भए। कामधेनुको सैनिकहरू चिन्तामग्न राजामाथि प्रहार गर्न हुँदैन भनेर युद्ध बन्द गरी स्वर्ग गए। आफ्ना वीरहरूले देखाएको पराक्रमबाट प्रसन्न भएकी कामधेनु पनि सानो पुरुषार्थ गर्ने योद्धासँगै के युद्ध गर्नु भनेर फर्किन्। कामधेनु फर्केपछि राजा कार्तवीर्य जमदग्नि ऋषिका नजिकमा गए। क्रोधले उन्मत्त भएर तिनले भनी, हे जमदग्नि ऋषि, तपाईँको कपट मैले थाहा पाएँ। शास्त्रमा त्यस ब्राह्मणलाई ब्राह्मण भन्न हुँदैन जसका हृदयमा कपट रहेको हुन्छ भनिएको छ। त्यसकारण तपाईँमाथि प्रहार गर्दा मलाई पाप लाग्दैन भनेर एउटा बाण हातमा लिई तिनले जमदग्नि ऋषिमाथि प्रहार गरे। त्यो महाबाण ऋषिको मुटुमा लाग्यो रे ती ऋषिले सहसा प्राण त्याग गरे। जमदग्निको शरीर निष्प्राण भएपछि तिनकी पत्नी रेणुकाले आएर कार्तवीर्यलाई भनिन्, हे दुष्ट, तिमीले व्यर्थमा ब्रह्महत्या गर्यौ। रेणुकाका ती कुरा सुनेर अत्यन्त क्रुद्ध भएका राजा कार्तवीर्यले आँखा राता गराउँदै मुनिकी पत्नी रेणुकालाई भने, हे मुनि पत्नी, तिमी चुप लागेर बस, अन्यथा म तिमीलाई पनि मारिदिनेछु। उनी चुप लागिनन्। नलागेपछि राजा कार्तवीर्यले रिसले अन्धो भएर मुनिकी पत्नी रेणुकामाथि 21वटा बाणले एकैचोटि प्रहार गरे। बाण प्रहारपछि घाइते भई भुइँमा पछारिएकी रे प्राण त्याग्ने तत्पर रेणुकाले मनबाट आफ्ना पति जमदग्निको सम्झना गरिन्। त्यसपछि तिनले कार्तवीर्यलाई भनिन्, हे दुष्ट, तैँले के गरिस्? तैँले बिना अपराध हामी दम्पतिलाई किन मारिस्? तेरा 1000 हातको पनि त्यसै गरी नाश हुनेछ, यसमा कुनै सन्देह छैन। प्राण त्याग गर्न लागेकी रेणुकाका यस्ता वचन सुनेर कार्तवीर्य फर्के। त्यसपछि आफ्नो बाँकी रहेका केही सेनालाई लिएर चिन्तित मुद्रामा आफ्नो नगरतर्फ गए। उनी नगरतर्फ जाँदा मनबाट आफ्नै निन्दा गरिरहेका थिए र आफ्ना निमित्त युद्धको मैदानमा प्राण त्याग गरेका लाखौं सैनिकको विषयमा विचार गरेका थिए। त्यसकारण उत्साहीन र उद्योगहीन राजा कार्तवीर्य चिन्तित मुद्रा लिएर दरबारभित्र पसे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको कामधेनुबाट प्रादुर्भूत सेनासँग युद्धमा पराजित सहस्त्रार्जुनद्वारा जमदग्निको वध शीर्षकान्वित 79औं अध्याय पूर्ण भयो। 80औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, कार्तवीर्य आफ्नो नगरतर्फ लागेपछि मरणासन्न भएकी रेणुका ठूलो चिन्तामा परिन्। तिनले मनै मन भनिन्, अचानक यहाँ प्रलयकाल उपस्थित भयो। मेरा ती वीर छोराहरू कहाँ गए? मेरा पतिको देहावसान भएपछि 21वटा बाण लागेर मरणासन्न भएकी म अब के गरौँ? मेरा प्यारा पुत्र महाक्रोधी परशुराम कहाँ गए?
तिनको दर्शन गरेपछि मात्रै मेरा प्राण देवलोकमा जानेछन्। यसरी सम्झिँदा सम्झिँदै रेणुकाका सामु परशुराम आइपुगे। बाणका जालले घाइते भएकी आमाले दिवंगत पिताको शरीरको दर्शन गरे। दुष्ट कार्तवीर्यले मुटुमा बाण हानेर दिवंगत हुनुभएका आफ्नो पिताको लास देखेर हावाले हलाएको रुख ढले झैँ भुइँमा पछरिए। त्यसपछि अत्यन्त दुखी भई परशुराम माता पितालाई सम्झेर रुँदै विलाप गर्न लागे। परशुरामले भने, आज संसारमा मेरो कोही छैन, चारैतिर अन्धकार मात्र छ। आज दशै दिशा शून्य छन्। आज म सुमेरु पर्वत नभएको पृथ्वी समान रे इन्द्र नभएको अमरावती समान भएको छु। आज मेरा पिताले रहित यो आश्रम शोभा रहित भएको छ। जसरी गंगा नदी नहुँदा स्वर्ग, मर्त्य र पाताल तिनै लोकको शोभा हुँदैन, त्यसरी नै महर्षि जमदग्निकी पतिव्रता पत्नी रेणुका नहुँदा आश्रमको शोभा छैन। देवताहरूको डर लुप्त भएको छ, मुनिका ईश्वर लुप्त भएका छन्। किनकि देवताहरू यिनले हाम्रा पद खोजिदिने हुने कि भनी जमदग्निको तपस्याबाट डराउँथे। अब उहाँ दिवंगत हुनुभयो, त्यसकारण देवता निर्भय भए। यसरी धेरै प्रकार परशुरामले विलाप गरे। त्यसपछि पानी बिनाको माछा झैँ तडपिन थाले। केही बेरपछि परशुरामले आफ्नी आमा रेणुकाको सामु आई तिनको शिरलाई आफ्नो काखमा राखेर कार्तवीर्यले प्रहार गरेका बाण क्रमैसँगै झिक्न थाले। आमाको दुःखले साह्रै दुखित परशुरामले विलाप गर्दै भने, तीन लोकलाई आफ्नो तेजबाट रानी बनाउन सक्नुहुने मेरी आमा कार्तवीर्यको बाण लागेर किन भुइँमा ढल्नुभयो? हे आमा, म बालक अवस्थामा खेल्ने जाँदा कहाँ गयो भनेर चिन्ता गर्नुहुन्थ्यो। आज मलाई छाडेर कहाँ जाने लाग्नु भएको छ? हे आमा, मलाई भोक लाग्दा तपाईँले धेरै दुध पिल्याउनुहुन्थ्यो, लुगा फाट्दा नयाँ नयाँ लुगा दिनुहुन्थ्यो, खान मन लाग्दा अनेक प्रकारका भोजन तयार गर्नुहुन्थ्यो। यहाँ हजुरले रुचाउने राम्रा कन्दमूलहरू छन्, ती सबै छाडेर कहाँ जाँदै हुनुहुन्छ? आमा बाबुको टुरो भएर म कसरी बाँचुँ? मेरो जीवन धिक्कार गर्ने योग्य छ। ब्रह्माजीले भन्नुभयो। मर्न लागेकी रेणुकाले आफ्ना छोरा परशुराम वचन सुनेर दुखी भई बलबल हातले छोराका गाला मुसारेर आँसु पुछिन्। त्यसपछि सासै सासले भनिन्, बाबु, म गए पनि सधैँ तिम्रै नजदिकमा हुनेछु। तिमीले शोक नगर। तिमी नभएको बेलामा आश्रममा भयङ्कर घटना घट्यो, त्यो म सुनाउन चाहन्छु। बाबु, एक दिनको कुरो हो। राजा कार्तवीर्य मध्याहको समयमा अनेकौं सेनाका साथै आश्रम आइपुगे। तिम्रा पिताले राजा हुनु भनेर सम्मान गर्नुभयो। लाखौं सेनासहित ती कार्तवीर्यलाई राम्रोसँगै भोजन गराउनुभयो। सम्पूर्ण भोजनको व्यवस्था कामधेनु गाईले गरेकी थिइन्। कामधेनुको कृपाबाट भोजन गरेपछि राजा कार्तवीर्यले तिम्रो पितासँगै कामधेनु मागे, तर तिम्रा पिता केही बोल्नु भएन। केही पनि उत्तर नदिँदा रिसाएका कार्तवीर्यले हाम्रो गोठबाट कामधेनु गाई फुकाउन खोजे। कार्तवीर्यका सैनिकहरूले स्पर्श गर्न साथै कामधेनु आफैले करोडौं सेना पैदा गरिन्। त्यसपछि कामधेनुका सेना रे राजाका सेनाका बीचमा घनघोर संग्राम भयो। कामधेनुको सेनाबाट छिनबिन भएका कार्तवीर्यका सैनिकहरू चारैतिर भागे। त्यसपछि राजा कार्तवीर्यले आफै युद्ध गरे। तिनले एकैचोटिमा 500 बाण प्रहार गर्दै युद्ध गरे, तर ती पनि परास्त र घाइते भएर घर फर्के। कामधेनु स्वर्गमा गइन्। त्यसको अर्को दिन आएर कार्तवीर्यले रिसले चुर भई एउटा बाणले तिम्रा पिता जमदग्निको मुटुमा प्रहार गरी प्राण लिए। त्यसपछि दुष्ट स्वभाव भएका तिनले कुनै अपराध नहुँदा पनि मेरो शरीरमा 21 वटा बाण प्रहार गरेर फर्के। त्यसकारण हे छोरा, तिमीले अब छिटै दुष्ट कार्तवीर्यसँगै युद्ध गरी तिनको नाश गर। 21 पटक सम्म पृथ्वीमा घुमेर शासनमा बस्ने क्षत्रियहरूको नाश गर्दै पृथ्वीलाई क्षत्रियहीन बनाऊ। मेरा ज्यानमा 21वटा बाण प्रहार गरेको फल त्यही हुनेछ। अर्को एउटा कुरा भन्छु, हे छोरा, त्यसलाई तिमीले पालन गर्नुपर्छ। त्यो कुरा के हो भने तिमीले शास्त्रज्ञ मुनि दत्तात्रेयलाई बोलाएर त्यो ठाउँमा हाम्रो अन्तिम संस्कार गर, जहाँ आजसम्म कसैको पनि दाह संस्कार भएको छैन। यसरी हामी दुईको अन्तिम संस्कार गरेपछि तिमीले 13 दिनसम्मका सबै कर्महरू सम्पन्न गर्नुपर्नेछ। त्यसपछि मात्र हामी दुवैले उत्तम गति प्राप्त गर्नेछौँ। पृथ्वीमा दत्तात्रेय समान अर्को विद्वान कुनै पनि छैन। आफ्ना छोरालाई यी सबै कुरा भनेर रेणुकाले देह त्याग गरिन्। पतिव्रता धर्मका कारण तिनले दुर्लभ धाम प्राप्त गरिन्। उदार मन भएका परशुरामले पनि आफ्नी आमाले आज्ञा गरे अनुसार सम्पूर्ण कर्म सम्पन्न गरे। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको रेणुकाद्वारा परशुरामलाई दैहिक संस्कार सम्पन्न गर्ने उपदेश शीर्षकान्वित 80औं अध्याय पूर्ण भयो। 81औं अध्याय प्रारम्भ। ब्रह्माजीले भन्नुभयो, परशुरामले सौर कर्म गरी विधानपूर्वक स्नान गरेर ब्राह्मणहरूले बताए अनुसार उत्थान श्राद्ध गरे। स्नान श्राद्धदेखि आरम्भ गरेर सबै कर्म गरी माता पिताको शरीरमा मन्त्र जप्दै दागबत्ती दिए। त्यस बेला परशुराम बाँकी संस्कार सम्पन्न गर्नका लागि निमन्त्रण गर्ने दत्तात्रेय मुनिका समीपमा गए। नराम्रो भेष धारण गरेका, हातले कुकुर डोर्याएका, मलिन एवं दुर्बल अवस्थामा रहेका व्यक्तिलाई ध्यान दृष्टिले हेरी दत्तात्रेय नै हुनुहुन्छ भन्ने ठम्याएर परशुरामले नमस्कार गरे। परशुराम हात जोडेर आधा प्रहर समय दत्तात्रेयको सामु उभिए। ऋषि दत्तात्रेयले पनि परशुरामको आशय बुझेर तिनलाई नजिकमा डाकी भनी, हे परशुराम, मैले तपाईँको आउने प्रयोजन थाहा पाएँ। त्यसो हो तापनि शिष्टाचारवश म तपाईँसँगै प्रश्न गर्दैछु, तपाईँ के कति कामले यहाँ पाल्नुभयो? ब्रह्माजीले भन्नुभयो। दत्तात्रेयका प्रश्न सुनेपछि परशुरामले सुरुदेखिका सबै वृत्तान्त स्पष्ट रूपमा सुनाउँदै कुराकानी गरे। परशुरामले पनि, कुनै दिन राजा कार्तवीर्य मेरा पिता जमदग्निको आश्रममा आएका थिए। मेरा पिताले अनेक पकवान सहित अत्यन्त तृप्तिदायक भोजन टक्र्याएर राजाको सम्मान गर्नुभयो। सेनाका साथमा भोजन गरेपछि कार्तवीर्यले मेरा पितासँगै कामधेनु मागे। पिताश्री केही बोल्नु भएन। केही नबोल्दा रिसाएका कार्तवीर्यले बलपूर्वक कामधेनु फुकाएर लैजाने विचार गरे। जब कार्तवीर्यका सेनाले कामधेनु फुकाउने आँट गरी कामधेनुमाथि दण्ड प्रहार गरे। त्यसपछि रिसाएकी कामधेनुले आफ्नो शक्तिबाट असंख्य सैनिकगण पैदा गरिन्। कामधेनुका सैनिकहरूद्वारा कार्तवीर्यका सैनिक परास्त भएपछि स्वयं कार्तवीर्य पनि परास्त भएर घर फर्के। कामधेनु स्वर्ग गइन्। त्यसपछि कार्तवीर्यले रिसाएर मेरा पिता जमदग्निको छातीमा बलपूर्वक बाण प्रहार गरे। बाण प्रहारबाट पिता दिवंगत हुनुभयो। त्यसपछि माता रेणुकाको शरीरमा 21वटा बाण प्रहार गरे। तदन्तर मेरी माता रेणुका पनि घाइते हुनुभयो। हे मुनिवर, त्यस बेला म त्यहाँ उपस्थित थिइनँ। पछिबाट आएर मैले मरणासन्न आमालाई भेटेँ। उहाँले प्राण त्याग गर्नुभयो। मैले अभिमन्त्रित अग्निद्वारा माता पिताको दाह संस्कार सम्पन्न गरी 13 दिनसम्मको काम सम्पन्न गर्ने दत्तात्रेय मुनिलाई बोलाउनु भन्ने माता रेणुकाको आज्ञा भएकोले म अहिले हजुरको समीपमा आएको छु। 13 दिनसम्मका सम्पूर्ण कर्म सम्पन्न गरेपछि बलवान राजा कार्तवीर्यलाई मैले मार्नुपर्नेछ रे 21 पटकसम्म पृथ्वीमा घुमेर यो धरतीलाई क्षत्रिय शून्य तुल्याउनु पर्नेछ। यो मेरी माताको आज्ञा हो। यसैका लागि म हजुर समक्ष आएको छु। हजुरले म माथि कृपा गरी त्यहाँ गएर मेरा माता पिताको उद्धारका लागि आवश्यक कर्म सम्पादन गरिदिनुहोस्। ब्रह्माजीले भन्नुभयो। मुनि दत्तात्रेय रेणुका बालसखा थिए। यो घटना सुनेर ती शोक सन्तप्त भए। त्यसपछि परशुरामसँग आफ्नो शोक यसरी व्यक्त गरे। दत्तात्रेयले भन्नुभयो, जुन घरमा भोजन गरिन्छ त्यस घरसँगै विरोध गर्नु राम्रो हुँदैन। यदि कार्तवीर्यले त्यसो गरे भने त्यसको फल यमराजबाट चाख्ने छन्। अहिले पनि तपाईले आफ्ना मातापिताको उद्धारका लागि काजक्रिया सम्पन्न गर्नुपर्दछ। ब्रह्माजीले भन्नुभयो। दत्तात्रेय त्यसो भनेपछि परशुराम दत्तात्रेयलाई लिएर आफ्नो आश्रममा आइपुगे। परशुरामले भक्तिपूर्वक दत्तात्रेयले उच्चारण गरेका मन्त्रहरूद्वारा दोस्रो दिनदेखि लिएर 13 दिनसम्मका अन्त्यकर्म सम्पन्न गरे। पाँचौं दिनको क्रिया सकिएपछि दत्तात्रेयले कोल्हापुर जाने मन बनाए। त्यसबेला परशुरामले पनि, हजुर फेरि कहिले आउनुहुन्छ? दत्तात्रेयले उत्तर दिए, हे निष्पाप परशुराम, जब तपाईले आउनुहोस् भन्नुहुन्छ त्यस बेला म निश्चय नै आउनेछु र तपाईले मेरो दर्शन गर्नुहुनेछ। अन्त्येष्टि कर्मको क्रममा दत्तात्रेय ऋषि कर्म गराउँथे, तर त्यहाँ भोजन गर्दैनथे। सोच परेको घरको अन्न खानु हुँदैन भन्ने विचार गरेर ती दिनै दिन गाउँ गाउँमा भिक्षा माग्न जान्थे। पाँचौं दिनको कुरा हो। कर्म समाप्त गरेपछि दत्तात्रेय परशुरामसँगै आज्ञा लिएर भिक्षा माग्न गए। त्यति बेला क्रियापुत्री बसेको ठाउँमा बाघ आइपुग्यो। परशुरामले त्यस बाघसँगै डराएर आमा आमा म कहाँ जाउँ भनी गर्दन गरे। तिनले आमा भनेर सम्बोधन गर्न साथै पुत्रका स्नेहमा परेकी माता रेणुका पाँचौं दिनको पिण्डबाट आधा मात्र तयार भएको शिर समेतको शरीर लिएर प्रकट भइन्। 12औं दिनपछि परशुरामले यसै गरी आमा भनेर बोलाएको भए 12 दिनसम्मका पिण्डहरूबाट पूर्ण भएको सुन्दर स्वरूपको दर्शन पाउने थिए, तर त्यसो भएन। पाँचै दिनका दिन परशुरामले आमालाई बोलाउँदा रेणुकाको शरीर सर्वाङ्ग पूर्ण हुन पाएन। छोराको आन सुनेर आएकी रेणुकाले भनिन्, बाबु तिमीले मलाई किन बोलायो भन्। यसो भनेर तिनले स्नेहपूर्वक स्तनबाट दुधका धारा बगाउँदै परशुरामलाई आलिङ्गन गरिन्। दत्तात्रेय ऋषिले छैठौं दिनमा पनि भिक्षाटन गर्ने गएर फर्कदा क्रिया पुत्री बसेको ठाउँमा आधा अङ्ग भएकी रेणुकालाई बसेको देखेर परशुरामसँगै सोधे, हे परशुराम, तपाईले अन्त्येष्टि क्रिया सम्पन्न नहुँदै बीचमा किन आमालाई बोलाउनु भयो? हेर्नुहोस्, त्यहाँ तपाईको मायाले गर्दा उहाँ आधा अङ्ग लिएर आउनु भएको छ। सपिण्डीकरण गरेपछि बोलाउनु भएको भए उहाँ सम्पूर्ण अङ्ग अङ्गमा सौन्दर्य भरेर पूर्ण स्वरूप लिएर तपाईप्रति स्नेह प्रदर्शन गर्दै आउनुहुने थियो। परशुरामले भन्नुभयो, हे दत्तात्रेय मुनि, बालक स्वभावका कारण मैले आमा भनी मेरो आवाज सुनेर उहाँ तुरन्तै यस रूपमा आउनुभयो र मैले उहाँको दर्शन पाएँ। ब्रह्माजीले भन्नुभयो, परशुरामले 11औं दिनमा बाबु आमाको निमित्त वर्षोत्सर्ग गरे र 12औं दिनमा सपिण्डीकरण गरे। 13औं दिनमा पाथ्य श्राद्ध र पुण्य हवाचन गरेपछि ब्राह्मणहरूलाई योग्यता अनुसार दान दिए। त्यसपछि दिव्य देह धारण गरी ऋषि जमदग्नि ब्रह्मलोक गए। रेणुका पनि त्यस रूपमा नै ठाउँ ठाउँमा भ्रमण गर्दै पृथ्वीमा घुमिरहिन्। हे व्यास, रेणुकाको महिमा स्कन्द पुराणमा विस्तृत रूपमा बताएको छ। धेरै विस्तारको भएले तिनको कथा यहीँ नै टुट्याइन्छ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको परशुरामद्वारा माता पिताको और्धव दैहिक संस्कार शीर्षकान्वित 81औं अध्याय पूर्ण भयो। 82औं अध्याय प्रारम्भ। व्यासले भन्नुभयो, बालक परशुरामले एक्लै सहस्त्रबाहु लाखौं सेनाले सम्पन्न कार्तवीर्यका विरुद्ध कसरी युद्ध गरे र तिनलाई जिते, यो कुरा मलाई विस्तारपूर्वक भन्नुहोस्। ब्रह्माजीले भन्नुभयो, एक दिन परशुरामले आफ्नी माता रेणुकासँगै सोधनी गरे। परशुरामले भन्ने, हे आमा, जुन वीरबाट हुने त्रासले काँप्दै इन्द्र आदि देवताहरू काँप्दछन्, जोसँगै असंख्य हात्ती, रथ, घोडा रे पैदल सेना छन्, ती कार्तवीर्यलाई मैले कसरी जितौँ? त्यसको उपाय मलाई बताउनुहोस्। मैले 21 पटकसम्म पृथ्वीमा घुमेर पृथ्वीलाई क्षत्रिय रहित कसरी बनाऊँ, त्यो उपाय पनि मलाई बताउनुहोस्। यसका साथै हजुरको कृपाबाट मलाई विजय प्राप्त होस्, सबै लोकमा म प्रख्यात हुनु पाऊँ, सम्पूर्ण लोकहरूमा मेरो अनुपम कीर्ति फैलियोस्। यी सबै कुरा सम्पन्न गर्ने के उपाय हुन सक्छ? रेणुकाले भनिन्, बाबु, तिम्रो विजय हुनेछ, यसमा कुनै सन्देह छैन। तर युद्ध जानुभन्दा पहिले तिमीले भगवान शङ्करको आराधना गर। उहाँ प्रसन्न हुनुभएमा तिम्रो सबै इच्छा पूरा हुनेछन्। आमा ती कुरा सुनेर उहाँको पाउमा प्रणाम गरी आशीर्वाद लिएर परशुराम कैलाशतर्फ गए। त्यहाँ तिनले रतनको सिंहासनमा विराजमान भगवान शङ्करको दर्शन पाएपछि करबद्ध प्रार्थना गरे। परशुरामले भने, हे देवताका पनि देवता गौरीपति शङ्कर, हजुरलाई प्रणाम गर्दछु। विश्वको रचना गर्नुहुने हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। विश्वको पालन गर्नुहुने हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। विश्वको संहार गर्नुहुने हे शिवजी, म हजुरलाई प्रणाम गर्दछु। हे विश्वमूर्ति भगवान शिवजी, हजुरलाई प्रणाम गर्दछु। हे विश्वधाम भगवान शिवजी, हजुरलाई नमस्कार गर्दछु। चन्द्रमालाई शिरमा धारण गर्नुहुने हे सदाशिव, हजुरलाई प्रणाम गर्दछु। निर्मल ज्ञानका आधार निर्गुण स्वरूप हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। निराकार रे साकार दुई रूपमा विराजमान हुनुहुने नित्य स्वरूप हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। वेद र वेदान्त शास्त्रभन्दा पनि परे रहनुभएका हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। सत्य स्वरूप, व्यक्त स्वरूप र अव्यक्त स्वरूपमा रहनुहुने हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। सत्व, रज र तमोगुणलाई जगाउने हुने तर आफू गुणदेखि पर रहनुभएका हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। सम्पूर्ण प्रपञ्चलाई जान्नुहुने तर स्वयं प्रपञ्चदेखि पर रहनुभएका हे शिवजी, हजुरलाई प्रणाम गर्दछु। ब्रह्माजीले भन्नुभयो, परशुरामद्वारा गरिएको यो स्तुति सुनेर प्रसन्न हुनुभएका भगवान शिवजीले परशुरामलाई भन्नुभयो, हे बाबु, म तिम्रो वचनामृत पिएर तृप्त भएको छु। तिमीले आफ्नो मनमा जे कुरा चिताएको छौ तिनको पूर्णताका लागि म वरदान दिनेछु, तिमीले माग। हे उत्तम ब्राह्मण, रेणुकाका रे जमदग्निका छोरा भएकाले तिमीलाई म राम्ररी चिन्छु। परशुरामले भने, हे शिवजी, कामधेनुको चाहना गर्ने दुष्ट कार्तवीर्यले मेरा पिता जमदग्निको आश्रम आई सेनासहित भोजन गरी आतिथ्य स्वीकार गरे पनि ती सबै कुरा बिर्सेर बिना अपराध मेरा पिता जमदग्निको हत्या गरे। त्यसपछि तिनले मेरी निरपराध आमा रेणुकाका सर्वाङ्गमा 21 बाण प्रहार गरे। मरणासन्न हुनुभएकी मेरी आमा रेणुकाले ती दुष्ट राजा कार्तवीर्यको वध गर भन्ने आज्ञा दिनुभए अनुसार म अहिले दुष्ट राजा कार्तवीर्यको वधको उपाय पत्ता लगाउने हजुरको शरणमा आएको छु। हजुरले मलाई त्यो उपाय बताइदिनुहोस्। हजुरबाट प्राप्त उपायकी आधारमा मैले 21 पटक पृथ्वीमा घुमी घुमी पृथ्वीलाई क्षत्रिय रहित तुल्याउने छु। ब्रह्माजीले भन्नुभयो। परशुरामको प्रार्थनाबाट समस्याको यथार्थ जानकारी पाउनुभएका भगवान शिवजीले ध्यान दृष्टिबाट सुखदायक विजयको उपाय पत्ता लगाउनु भएपछि श्री गणेशलाई सन्तुष्ट तुल्याउने 6 अक्षर भएको महामन्त्रको उपदेश गर्दै भन्नुभयो, हे परशुराम, तिमीले ठूलो भक्तिका साथै यस मन्त्रको 1 लाख जप गर, त्यसको दशांश हवन गर, हवनको दशांश ब्राह्मण भोजन गराऊ। तिम्रो उक्त कार्यबाट भगवान गजानन प्रसन्न हुनुहुनेछ र तिम्रा सबै कार्यलाई सफल तुल्याउनु हुनेछ। सदाशिवजीका वचन सुनेर उहाँलाई आदरपूर्वक प्रणाम गरी आज्ञा समेत लिएर पृथ्वीमा घुम्दै जाँदा परशुरामले कृष्ण नदीको उत्तर भागमा एउटा उत्तम स्थान देखे। त्यो ठाउँ अनेक थरी वृक्ष रे लताको समूहले सुन्दर रे सिद्धिदायक थियो। परशुरामले त्यहाँ रहेर भगवान शिवजीले बताउनु भएको विधि अनुसार इन्द्रिय रे मनका वर्ती भगवान श्री गणेशमा लगाई खुट्टाको बुढी औँलाले टेकी उभिएर महामन्त्रको आवर्ती गर्दै जपानुष्ठान गरिरहे। जपको दशांश हवन गरे, हवनको दशांश तर्पण गरे रे तर्पणको दशांश ब्राह्मण भोज गराए। त्यसपछि परशुरामको अनुष्ठानबाट प्रसन्न हुनुभएका भगवान गजानन प्रकट हुनुभयो। चतुर्बाहु, विशालकाय, महाकायाका स्वामी, अति सुन्दर स्वरूपले सुहाउनुभएका, नागरूप यज्ञोपवीत धारण गर्नुहुने, नाना अलंकारद्वारा अलंकृत सुन्दर मुकुटधारी, आकर्षक कुण्डलद्वारा सुशोभित, मनोहर एवं चम्किला गण्डस्थलले सुहाउनु हुने, आकर्षक मुखमण्डलले सुहाउनु भएका, मोती रे मूंगाको मालाद्वारा प्रकाशमान, दीर्घबाहु, भुजाहरूमा परशु, कमल, एकदन्त रे लड्डु धारण गर्नुहुने, आफ्नो सुन्दर सुँडमा अत्यन्त राम्रो कमलको फूल धारण गरी त्यसलाई इच्छानुसार घुमाइरहनुभएका, सबैका घटघटमा विराजमान हुनुहुने भगवान श्री गणेश आफ्नो दिव्य कान्तिबाट दिशा रे विदिशालाई आभासित गर्दै उपस्थित हुनुहुन्थ्यो। परशुरामले ज्योतिर्मय भगवानको दर्शन गरे, तर तेज सहन नसकी अकस्मात दुई आँखा चिम्लिए। त्यसपछि तिनले भगवान श्री गणेशको स्तुति गरे। परशुरामले भने, शस्त्र सूर्यको प्रभा समान प्रभा धारण गर्नुहुने हे जगदीश्वर, हजुरलाई प्रणाम गर्दछु। सबै विद्याका स्वामी, सबै प्रकारका सिद्धिदाता हे श्री गणेश, हजुरलाई प्रणाम गर्दछु। हे विघ्ननाथ, सबै विघ्नहरूमाथि नियन्त्रण कायम गर्नुहुने हजुरलाई प्रणाम गर्दछु। सबैका घटघटमा विराजमान हुनुहुने रे सबैका लागि प्रिय कार्य सम्पादन गर्नुहुने हे भगवान श्री गणेश, हजुरलाई प्रणाम गर्दछु। भक्तहरूका प्यारा रे भक्तहरूलाई प्यारो गर्ने ज्ञान रूपधारी दिव्य गुण सम्पन्न श्री गणेशलाई प्रणाम गर्दछु। संसारका रचयिता रे पालक श्री गणेशलाई प्रणाम गर्दछु। हे प्रभु, मेरो तपस्या नाश गर्ने महाविघ्नलाई निवारण गरिदिनुहोस्। ब्रह्माजीले भन्नुभयो। परशुरामका स्तुति वचन सुनेर सौम्य कान्ति धारण गर्नुहुने भगवान गजाननले आफ्नो प्रचण्ड तेजबाट आत्तिएका परशुरामलाई भन्नुभयो। श्री गणेशले भन्नुभयो, हे परशुराम, तिमीले निरन्तर अहोरात्र 6 अक्षर भएको महामन्त्र जप्दै जुन पुरुषको ध्यान गरिरहेको छौ त्यो पुरुषमा तिमीलाई वर प्रदान गर्ने अहिले तिम्रो सामु प्रकट भएको छु। तिमीले आफ्नो मनद्वारा जुन जुन काममा चिताएका छौ ती सबै बताऊ रे मैले दिएका वर स्वीकार गर। अनेक ब्रह्माण्डहरूका स्रष्टा, पालक रे सारक ब्रह्मा, विष्णु, शिव तथा ऋषि एवं राजऋषिहरूले पनि जसको स्वरूप जान्न सक्दैन त्यो म श्री गणेश तिम्रा सामु उपस्थित भएको छु। परशुरामले पनि सबैका आधार ब्रह्माद्वारा अप्रमेय सृष्टि र सारका कारक जुन भगवान श्री गणेश वेद, तपस्या, यज्ञ, व्रत समूह, दान रे योगबाट पनि मानिसहरूका दृष्टिपथमा आउनुहुन्न, यस्ता भगवान आज मेरो आँखा सामु आउनु भएको छ। हे प्रभु, मैले हजुरसँगै के याचना गरौँ? मलाई दृढ भक्ति प्रदान गर्नुहोस्। श्री गणेशले भन्नुभयो, हे परशुराम, तिम्रो महिमा सुदृढ भक्ति हुनेछ। वरदानद्वारा लोभ्याउँदा पनि तिम्रो बुद्धि विचलित भएन। म तिमीलाई सबै शत्रुहरूको साहस गर्न सक्ने परशु बन्चरो दिन्छु, तिमीले ग्रहण गर। यसलाई ग्रहण गरेपछि संसारमा तिमी परशुरामका नामबाट विख्यात हुनेछौ। ब्रह्माजीले भन्नुभयो। यसरी परशुरामलाई वरदान रे परशु समेत प्रदान गरी सबैले हेर्दा हेर्दै भगवान गजानन अन्तर्धान हुनुभयो। परशुरामले पनि हर्षपूर्वक वेद वेदाङ्गका ज्ञाता ब्राह्मणहरूलाई साथमा लिएर महागणपतिको मूर्ति प्रतिष्ठा गरे। त्यसपछि तिनले ब्राह्मण भोजन गराई अनेक थरी दान पनि दिए। तत्कालै रतनहरूका स्तम्भले शोभायमान बलियो र राम्रो श्री गणेशको मन्दिर तयार गरी स्थापित मूर्तिको पूजा गरेर परिक्रमा पनि गरी प्रसन्न मनका साथै परशुराम आफ्नो घर फर्के। घर पुगेपछि परशुरामले राजा कार्तवीर्यलाई युद्ध गर्ने आह्वान गरे। युद्धमा तिनले आफ्नो मुछ्रोद्वारा सहस्त्रबाहु कार्तवीर्यका 1000 हात काटिदिए। 21 पटक पृथ्वी घुमेर पृथ्वीलाई क्षत्रियविहीन बनाए। यज्ञ याग गरी ब्राह्मणलाई दक्षिणासहित पृथ्वी दान गरे। त्यसपछि संसारका मानिसहरूले देवताहरूको भन्दा पनि महत्त्वपूर्ण दृढ एवं अलौकिक परशुरामको पराक्रम देखेर तिनलाई भगवान विष्णुका अवतार जानी पूजा गर्न थाले। हे वेदव्यास, यसरी मैले तपाईलाई अनेक रूपबाट दृष्टान्त दिएर श्री गणेशको महिमा बताएँ। समग्र महिमा बताउने हजार मुख भएका शेषनाग पनि असमर्थ छन्। जुन मानिसले श्री गणेश पुराणको यो उपासना खण्ड सुन्दछ त्यो सम्पूर्ण कामना पूर्ण गरी अन्तमा भगवान श्री गणेशको दिव्य धाममा प्राप्त हुनेछ। जबसम्म महाप्रलय हुँदैन तबसम्म त्यो पुण्यवान भगत श्री गणेश धाममा आनन्दपूर्वक विराजमान हुनेछ। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको मयूर क्षेत्रमा श्री गणेशको आराधना गरिरहेका परशुरामलाई श्री गणेशको दर्शन र वर प्राप्ति शीर्षकान्वित 82औं अध्याय पूर्ण भयो। 83औं अध्याय प्रारम्भ। व्यासले भन्नुभयो, लोकका स्वामी हे भगवान, परशुरामले कुन स्थानमा रहेर आश्चर्यजनक तपस्या गर्नुभयो, यो विषयमा मलाई आज्ञा गर्नुहोस्। श्री गणेश सम्बन्धी यी उत्तम कथा पान गरेर मेरो मन तृप्त हुँदैन। ब्रह्माजीले भन्नुभयो, हे वेदव्यास, चारै युगमा जुन क्षेत्र मयूर क्षेत्रको नामबाट प्रसिद्ध छ, जहाँ मयूरमा सवार हुनुभएका भगवान श्री गणेशले मयूरेशका रूपमा अवतार लिनुभएको थियो, जहाँ भगवान श्री गणेशले मयूरमा सवार भएर कमलासुर नामक दैत्यको वध गर्नुभएको थियो रे जहाँ देवता रे ऋषिहरूले भगवान श्री गणेशको मयूरेश्वरका नामबाट विशेष स्तुति गरेका थिए। त्यस क्षेत्रमा गरिएका विलक्षण लीलाहरूले गर्दा भगवान श्री गणेश मयूरेशका रूपमा जगतमा विख्यात हुनुभयो। यसै पवित्र क्षेत्रमा तपस्या गरी परशुरामले भगवान श्री गणेशबाट परशु लाभ पनि गर्नुभयो। यस परशुका कारण नै उहाँ संसारका परशुरामका नामबाट प्रसिद्ध हुनुभयो। हे वेदव्यास, म तपाईलाई एउटा इतिहास सुनाउँछु, तपाई सुन्नुहोस्। अपरिमित बल रे पराक्रमले सम्पन्न तारक नामक दैत्य थियो। जसले दिव्य 1000 वर्षसम्म कठोर तप गरेको थियो। त्यसको तपबाट प्रसन्न हुनुभएका ब्रह्माजीले तिमीलाई कसैबाट भय हुने छैन। देवता, ऋषि, गन्धर्व, सर्प रे राक्षसको हातबाट पनि तिम्रो मृत्यु हुने छैन। तिनका ती शस्त्र अस्त्रबाट पनि तिम्रो मृत्यु हुने छैन। परन्तु जब धरतीमा शिवपुत्रका रूपमा स्कन्दको उत्पत्ति हुनेछ, ती शिवपुत्रबाट नै तिम्रो मृत्यु हुनेछ भन्ने वरदान दिनुभयो। ब्रह्माजीबाट वरदान पाएर बल र अभिमानले मत तारकासुरले त्रिलोकीका सबै प्राणीलाई कष्ट दिँदै वेद्याधीनशील तपस्या एवं अनुष्ठान गर्ने रे अग्निहोत्रमा लागिरहने ब्राह्मणहरूलाई कारागारमा लगेर थुन्ने काम गर्यो। पृथ्वीका सबै राजा रे पातालका नागहरूलाई आफ्नो अधीनमा तुल्याएर देवलोकमा पुग्यो। त्यसै बेला तारकासुरसँगै भयभीत इन्द्र आदि देवताहरू हिमालयका गुफामा लुक्न गए। तारकासुरको डरले संसारमा कहीँ पनि यज्ञ रे पूजा भएनन्। म नै ईश्वर र देवता हुँ, म नै ब्राह्मण र कुल देवता हुँ। नमस्कार रे पूजाको योग्य पात्र पनि म नै हुँ। संसारमा म भन्दा बाहेक अरू कुनै पनि वन्दनीय र पूजनीय छैन। जसले अरूलाई प्रणाम गर्दछ रे अरूको पूजा गर्दछ त्यो प्राणी दण्डनीय हुनेछ, त्यो ताडनीय हुनेछ रे त्यसले यमलोकको बाटो तताउनु पर्नेछ। यो सन्देश तारकासुरले सबैमा पुर्यायो। त्यसपछि पूजा आजा रे अनुष्ठान गर्न नपाएका मानिसहरू दुखित भएर केही नभए जस्ता रीता पनि भए। समाजमा कुनै सज्जन रहेनन्। स्वाध्याय, षट्कार, यज्ञ र दानबाट वर्जित, कुलधर्म रहित, आचारहीन र सत्यहीन दुर्जनको मात्रै समाजमा बिगबिगी भयो। सबै सज्जन र मुनिहरू पर्वतका गुफामा आश्रय लिएर बस्न थाले। पर्वत र कन्दारामा आश्रित ऋषि मुनि र साधुहरूले भगवान शङ्करसँगै प्रार्थना गरे, हे प्रभु, यो तारकासुर कसरी बढ्यो र किन बढ्यो? उसको अत्याचारले गर्दा कसैलाई पनि बसिसक्नु भएन। हे शङ्कर, हजुरलाई छाडी हामी कसका शरणमा जाउँ? हजुर नै संसारका निर्माता, पालक र संहारक हुनुहुन्छ। तारकासुरले गर्वपूर्वक हामीहरूलाई उनको आगोले चाहिँ चारैतिरबाट पोलिरहेको छ। यदि हजुरको संहार गर्ने इच्छा छ भने छिटै जगतको संहार गर्नुहोस्, होइन भने सबैलाई पीडा दिने तारकासुरको वध गर्नुहोस्। यसरी प्रार्थना गर्दै कसैले पात पानी र हावा खाएर, कसैले केही पनि नखाएर दुष्कर एवं उत्तम तपस्या गरे। तारकासुरदेखि डराई लुकेका ती मुनि र सज्जनहरूले यसरी कठोर तप गरिरहेको बेला तारकासुरले इन्द्रको पदमा कब्जा गरी ब्रह्माजीलाई पनि ताडना गर्यो। त्यो थाहा पाएर भगवान विष्णु क्षीरसागरमा शयन गर्ने जानुभयो र शिवजी पनि कैलाश छाडेर कुनै गुफामा गई लुक्नुभयो। दिग्गज रे दिक्पालहरू अनेक गुफाहरूमा गई लुकेर रहन लागे। ती दिक्पाल रे दिग्गजहरूको ठाउँमा तारकासुरले आफ्नै दैत्यवीरहरूलाई नियुक्त गर्यो। पृथ्वीमा अचल भएर रहेको त्यस दैत्यले प्रजाहरूमाथि कठोर शासन गर्यो। जुन बेला त्यो दैत्य आफ्नो स्वभाव अनुसार गर्जन गर्दथ्यो, त्यस बेला स्वर्ग पनि कम्पायमान हुन्थ्यो। त्यसपछि हिमालयमा लुकेका इन्द्रादि देवताहरूले पार्वतीपति शङ्करको गम्भीर वाणीद्वारा स्तुति गरे। देवताहरूले भने, अधिष्ठात्री देवता, पृथ्वी, आकाश, सूर्य र चन्द्रमाका स्वरूप हे शिवजी, वायु र अग्निका स्वरूप हे महादेव, यजमान र जल स्वरूप हे शङ्कर, हजुरले स्थावर र जङ्गम सबै दृश्यमान जगतका व्यक्ति र अभिव्यक्तिहरूको, प्राणी र पदार्थहरूको सृष्टि गर्नुहुन्छ। हे ईश्वर, हजुरले ती सबैको पालन पनि गर्नुहुन्छ। हे प्रभु, आफ्नो इच्छा हुँदा ती सबैको संहार पनि गर्नुहुन्छ। हे दुःखसंहारक प्रभु, सर्वशक्तिमान परब्रह्म परमात्मा ईश्वर हजुर हुनुहुँदा पनि तारकासुरको हत्याका कारण प्राप्त हुने उज्यालो कीर्ति हजुरको हातमा आउन सकेको छैन। यो उचित भएन। प्राप्त कीर्तिलाई अरूका हातमा जाने दिनु हुँदैन। हे प्रभु, त्यसकारण तारकासुरलाई छिटो मार्नुहोस्। हजुरको रे पार्वतीको भजनमा नित्य मन लगाउने ती सम्पूर्ण मुनि र देवताहरूको रक्षा गर्नुहोस्। हे पापनाशक महादेव, हजुर बाहेक हाम्रो अरू कुनै शरण छैन। हजुरलाई छाडी हामीले कसको भजन गरौँ? हे पापनाशक पार्वतीपति जगदीश्वर, हामीले आफ्ना दुःख कसलाई भनौँ? यस संसारमा हजुर बाहेक हाम्रो रक्षकहरू हुनै सक्दैन। ब्रह्माजीले भन्नुभयो। यसरी देवताहरूले स्तुति गरेपछि तिनले आकाशवाणी सुने। आकाशवाणीको भनाइ थियो, हे देवगण, जुन बेला भगवान शङ्करका पुत्र जन्मने छन् त्यस बेला तारकासुरको नाश हुनेछ। भगवान शङ्करलाई पुत्र पैदा गराउने तपाईहरू सबैले प्रयास गर्नुहोस्। यस प्रकारको आकाशवाणी सुनेर सबै देवताहरू हर्षित भए। त्यसपछि ती देवता भगवान शङ्करको दर्शन गर्ने कैलाशमा पुगे। त्यहाँ शङ्करको दर्शन पाएनन् रे मूल प्रकृति रूप भगवती पार्वतीको दर्शन पाए। तिनले पार्वतीलाई आफ्नो आगमनको रहस्य खुलाउँदै भने, हे जगन्माता, जो संसारलाई दुःखबाट उतार्ने तारिका हुनुहुन्छ, आफ्ना भक्तलाई संसारबाट तार्ने उत्तम ज्ञान प्रदान गर्नुहुन्छ। अहिले हामी तारकासुरबाट पीडित छौँ, तारकासुरबाट हाम्रो उद्धार गर्नुहोस्। स्वर्ग, मर्त्य र पाताललाई वेदनामा पुर्याउने तारकासुरबाट हामी पदच्युत भएका छौँ। हामी देवता र ऋषिहरूको उद्धार गर्नुहोस्। हे जगदम्बा, हजुरले त्यस्तो चिन्तन गर्नुहोस् जसको अनुसरण गर्नाले तारकासुरको वध हुन सक्छ। हे देवताहरूकी आमा, हामी हजुरलाई प्रणाम गर्दछौँ। त्रिलोकीको रक्षा गर्ने हे जगदम्बा, हे त्रिपुर सुन्दरी, हे परब्रह्मकी कला, हे ब्रह्मादि संस्तुत परमेश्वरी, हजुरलाई हामी बार बार प्रणाम गर्दछौँ। हे भगवान शंकरकी प्रिया, हे निष्पाप आत्मा भएकी देवी, आफ्नो इच्छाले शरीर धारण गर्दै जगतको रक्षा गर्ने हे जगदम्बा, हे असुरनाशिनी, हजुरलाई वेदहरूले पनि यस्तो स्वरूपकी हुनुहुन्छ भनेर बताउन सक्दैन। हजुर संसारकी आदि तत्त्वका रूपमा विराजमान हुनुहुन्छ। त्यसकारण आज हामी लगायत सबै संसारका प्राणीहरूको कल्याण गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो। देवताहरूद्वारा यसरी प्रार्थना गरिएकी जगन्माता पार्वतीले भन्नुभयो, हे देवगण, तपाईहरूले आकाशवाणी सुनेको कुरा थाहा पाए। भगवान शंकरले तपाईहरूको अवश्य नै कल्याण गर्नुहुनेछ। तपाईहरू मेरा साथै भगवान शंकर विराजमान हुनुभएको ठाउँमा जाने उद्देश्यले प्रस्थान गर्नुहोस्, जहाँ यति बेला भगवान शंकर नियम र यममा बसेर परम तपस्यामा लीन हुनुहुन्छ। यसरी देवताहरूलाई भन्नुभएपछि भगवती पार्वतीले सुन्दरी किरातिनीको रूप धारण गर्नुभयो। जुन किरातिनी युवतीलाई देखेर महायोगी पनि कामबाणले पीडित हुन सक्थे। यस बेला केही देवताहरू किरातिनी भगवतीको रूप देखेर काम सन्तप्त भए। उर्वशी, मेनका, रम्भा, पूर्वचिती र रति जस्ता विश्व सुन्दरीहरू पनि सर्वाङ्ग सुन्दरी जगमोहिनी किरातिनीको रूप देखेर लज्जित भएका थिए। ती देवता र ती किरातिनी भगवती भगवान शंकरका तपस्यामा विराजमान हुनुभएको दिव्य स्थानमा पुगे। त्यहाँ गएर ती देवता र किरातिनीले अत्यन्त पवित्र स्थानमा निश्चल भएर स्थाणु रूप धारण गरी मनबाट परब्रह्मको ध्यान गर्दै तपस्या गरिरहनु भएका, ओमकारको नाद लगाउनु भएका र कुनै प्रकारको साधन र सम्पत्ति रहित त्रिनयन भगवान शंकरको दर्शन गरे। यस बेला ती देवताहरूलाई किरातिनी रूप पार्वतीले एउटा सुखदायक उपाय बताउँदै भनिन्, हे देवगण, भगवान सदाशिवजी आफ्नो शरीरलाई नि बिर्सेर तपस्यामा लीन हुनुभएको छ। तपाईहरूले शिवजीको मनमा देहभाव जगाउनु कामदेवलाई आज्ञा दिनुहोस्। जब कामदेवले तपस्वी शिवजीमाथि एउटा बाण प्रहार गर्नेछन्, त्यो बाण शिवजीमा लाग्नेछ। त्यसपछि उहाँ ब्रह्मभाव छाडेर देहभावमा फर्किनु हुनेछ। त्यस बेला मात्रै हाम्रो कार्य सफल हुनेछ। त्यसपछि किरातिनीको आज्ञा पाएर देवताहरूले विशेष शक्ति सम्पन्न कामदेवको सम्झना गरी कामदेव आएपछि आफ्नो कार्य सिद्धिका लागि निश्चय गरेका देवताहरूले उनको प्रार्थना गर्दै भने, हे कामदेव, तपाई संसारका सम्पूर्ण चर अचर पदार्थहरूमा व्यापक हुनुहुन्छ। तपाईकै आश्रयबाट संसारमा सृष्टि हुने गर्दछ। तपाईले आफ्नो शक्तिबाट सम्पूर्ण जगतलाई व्याप्त गर्नुभएको छ। सुन्दरी युवती रे सुन्दर युवाहरू तपाईकै कारणबाट संसारका आकर्षणका पात्र बन्दछन्। हे कामदेव, तपाई बिना चर र अचर दुवै तत्त्वबाट बनेको यो संसार व्यर्थ छ। यसकारण तपाई नै हामी देवताहरूको उपकारका लागि ठूलो काम गर्नुपर्ने भएको छ। कामदेवले भने, हे देवगण, यद्यपि मसँग अहिले कुनै साधन र सामग्री छैन, तापनि तपाईहरूको कृपाबाट आदेश पालन गर्ने अग्रसर हुनेछु। जबसम्म मेरो शरीर रहन्छ तबसम्म म तपाईहरूको कार्य गर्नेछु। मेरो धनु फूलले बनेको छ, हंसहरू चाँदोको रूपमा रहेका छन् र नारीका कटाक्ष बाणका रूपमा छन्। यस्ता सस्ता साधनको आधारमा मैले भगवान शंकर लगायत सबै देवताहरूलाई जित्ने अठोट गरेको छु। हे देवगण, मैले युद्ध गर्दा वसन्त ऋतु मेरा सहयोगी हुने गर्दछन्। ब्रह्माजीले भन्नुभयो। यस्ता कुरा गरेर कामदेव पनि भगवान शंकर विराजमान हुनुभएको धाममा उहाँलाई मोहित गर्ने रे देवताहरूको कार्य सिद्धि गर्ने अग्रसर भए। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको परशुरामको उत्कर्ष, तारकासुरको आतंक रे शंकरको तपोभंग गर्ने कामदेवको नियुक्ति शीर्षकान्वित 83औं अध्याय पूर्ण भयो। 84औं अध्याय आरम्भ।
ब्रह्माजीले भन्नुभयो। देवताहरूसँगै वाचा गरेर कार्य सिद्धिका लागि कामदेव शंकर विराजमान हुनुभएको धाममा प्राप्त भए। वृक्ष रे लताले परिवेष्टित, सिंह रे बाघद्वारा सेवित रे चराचुङ्गी रे जङ्गली जनावरहरूद्वारा परिपूर्ण भगवान शंकरको तपस्या स्थलमा कामदेव पुगे। त्यहाँ गएर कामदेवले आफ्नो माया प्रयोग गरी सुन्दर उद्यानको निर्माण गरी अमृतमय जलले सुहाएका अनेक सरोवर बनाए। संसारको समय सुगन्ध फैलाउने फुलै फुलले भरिएको वृक्ष पंक्तिको निर्माण गरे। त्यसै गरी पाकेका फलले शोभायमान जामुन, आँप र बैरका वृक्षहरू तयार गरे। यसरी केरा, कटहर, नरिवल, खजुर, अलैँची, ल्वाङ रे मरिचका वृक्षहरू बनाए। यी सबै वृक्षहरूमा रहेका फलफूलको सुगन्ध थाहा नपाइकन शिवजीको नाकको टुप्पोलाई छुन पुग्यो। प्रातःकालमा भगवान शंकरले जुलेली जस्तो सेतो जलले सुहाएको अनेक फलफूलले सम्पन्न कामदेवको अद्भुत बगैँचा हेर्नुभयो। त्यसै बेला कामदेवले शिवजीको मनमा प्रवेश गरी कामाङ्कुर सञ्चार गराए। कामदेवको बगैँचा देखेर शिवजीले मनबाट आफ्नो अशोक वनलाई पनि धिक्कार गर्नुभयो। यस्तै परिस्थितिमा शिव ब्रह्मभावबाट देवभावमा पनि फर्किनुभयो। देहका इच्छाहरू सलबलाउन लागे। शिवजीले म कसरी देवभावमा आएँ भनेर कारणको अन्वेषण गर्ने थाल्नुभयो। कसले आएर मेरो तपस्यामा विघ्न गर्यो? कसले यहाँ यति राम्रो बगैँचा बनायो? कुन आयु सकिएको दुष्टले यी सारा दृश्यको रचना गर्यो? यस्ता जिज्ञासा गरेपछि शिवजीले रिसले राता राता आँखा बनाएर आँखी भुँ कस्नुभयो। लुकेर रहेका कामदेव शिवजीको त्यो रूप देखेर डराए रे अझ पर पर गएर लुक्न थाले। शिवजीले कहीँ पनि केही देख्नु भएन। डराएका कामदेवले इन्द्र आदि देवताहरूको सम्झना गरे। कामदेवद्वारा सम्झिएका देवताहरू विमानमा सवार भएर कार्यसिद्धि गर्ने आशयले त्यो धाममा पुगे। त्यस बेला शिवजीले पनि दुर्बल रूपमा रहेका कामदेवलाई देख्नुभयो। त्यसपछि उहाँले तेस्रो आँखा खोल्नुहुँदा त्यसबाट उत्पन्न भएको अग्निज्वालाबाट कामदेवलाई डढाउन थाल्नुभयो। कामदाह हुन थालेपछि पृथ्वी काम्पिन, स्वर्ग र पाताल पनि कम्पायमान भए। देवताहरूले भगवानसँगै प्रार्थना गर्दै भनी, हे शंकर, कामदेवको वध नगर्नुहोस्। तर शिवजीले ती कुराहरूको वास्ता गर्नु भएन। देवताहरूले हेर्दै हेर्दै शिवजीको आँखाको अग्निज्वालाबाट कामदेव खरानी भए। त्यसबेला किरातिनीको वेशमा रहेकी भगवती पार्वतीले हात जोडेर नमस्कार गर्दै त्रिलोकीको हितको इच्छाले आदरपूर्वक भगवानसँगै प्रार्थना गर्नुभयो, हे भगवान, हजुरले त्रिलोकीलाई नै डढाउने यो अग्निज्वाला शान्त गर्नुहोस्। ब्रह्माजीबाट वरदान पाएको तारकासुरले आफ्नो अत्याचारबाट ब्रह्माण्डलाई नै पीडामा पुर्याएको छ। त्यसले स्वर्ग, मर्त्य र पातालमा आफ्नो अधिकार कायम गरेको छ। अहिले त्रिलोकीमा स्वाध्याय हुँदैन, आहुति प्रदान गरिँदैन, देवताहरू स्थानभ्रष्ट भएका छन्। ती देवताले हजुरलाई तपस्या गरिरहेको देखेर हजुरलाई देवभावमा ल्याउनका लागि कामदेवको आह्वान गरेका हुन्। हजुर देवभावमा आउनुभएमा संसारको कल्याण हुने चिताएर देवताहरूले कामदेवको उपयोग गरेका हुन्। तर उत्तम पुरुषमा गरिएको अपराधका कारण आज हजुरबाट कामदेव खरानी हुनु पुगे। हे देव, हामीहरूको रक्षा गर्नुहोस्। हामी हजुरकै शरणमा आएका छौँ। हजुर मात्रै त्रिलोकीका शरणागत रक्षक देवताका रूपमा प्रसिद्ध हुनुहुन्छ। हे महादेव, हे दयालु शंकर, शरणमा आएका दुखी देवताहरूको अपराध क्षमा गर्नुहोस्। ब्रह्माजीले भन्नुभयो। आफ्ना दुई पाउको बीचमा शिखर राखेर प्रार्थना गरिरहेकी किरातिनी रूप पार्वतीका कुरा सुनेर भगवान शंकरले आँखाको ज्वाला निभाई मन्द मुस्काउँदै भन्नुभयो, हे किरातिनी, तिमी उठ। आज तिमीले देवताहरूको रक्षा गर्यो। मेरो पाउमा आफ्नो शिर राखेर लम्पसार भएकी तिम्रो वचन र प्रेमलाई ख्याल गरेर मैले यी देवताहरूको रक्षा गरेँ। ती भन्नुभएपछि भगवान शङ्करले किरातिनीको रूपमा रहेकी पार्वतीलाई स्नेहपूर्वक आलिङ्गन गरी आफ्नो काखमा राख्नुभयो। त्यसपछि साँडेमा सवार भई ती किरातिनीका साथै कैलाश जाने प्रस्थान गर्नुभयो। नेपाली भाषामा अनुदित श्री गणेश पुराण उपासना खण्डको तपोनिरत शिवजीद्वारा तपस्यामा विघ्न पैदा गर्ने कामदेवको दहन शीर्षकान्वित 84औं अध्याय पूर्ण भयो। 85औं अध्याय आरम्भ। ब्रह्माजीले भन्नुभयो, सदाशिवले आलिङ्गन गर्नुभएका कारण पार्वती रूप किरातिनी कामदेवको सन्तापबाट सन्तप्त भइन्। जल नभएको ठाउँमा माछा तडपे झैँ तिनले कहीँ गएर पनि सुख र शान्ति पाउन सकिनन्। शरीरमा शीतल उसिरको लेपन गरेकी ती किरातिनी काम सन्ताप नाश गर्ने पानीमा गएर डुबिन्। त्यहाँ पनि सुख पाउन सकिनन्। स्थलमा आउँदा पनि निद्रा पटक्कै लागेन। कपुर र चन्दनको लेपले पनि सन्ताप मात्रै बढ्यो र कुनै पनि ठन्डा पदार्थले यिनलाई सन्तोष र तृप्ति दिन सकेन। यसरी ती किरातिनी धेरै समय समय हाड र छाला मात्र थामेर बाँचिन्। त्यसपछि तिनले पार्वतीका रूपमा प्रकट भएर शिवजीसँगै निवेदन गरिन्, हे देव, के तपाईँले मलाई क्षमा दिनुहुन्छ? हेर्नुहोस् त म कुन हालतमा पुगेकी छु। अहो, डढेको कामदेवले पनि मलाई कति सताइरहेको छ। मैले कामदेवको पीडाबाट मुक्ति पाउने अनेक उपाय गरेँ, तर ती उपायबाट काम वेदना शान्त हुन सकेन। हे प्रभु, कुन उपायबाट मेरो काम वेदना शान्त हुन्छ रे मलाई शान्ति प्राप्त हुन्छ, त्यो उपाय गर्नुहोस्। पार्वतीका वचन सुनेर आफ्नी प्रियाका लागि प्यारो कार्य गर्ने चाहने शिवजीले एकान्तमा पार्वतीलाई हातले समातेर पलङमा शयन गराउनुभयो। कामदेवका वशमा परेर शिवजीले ती पार्वतीका साथै इच्छा अनुसार दीर्घकालसम्म रमण गर्नुभयो।